सुभाष नेमाङ भनेको चाहिँ पश्चिमाको एजेन्ट हो भन्ने चाहिँ एउटा
होइन, मलाई त्यसो त्यो तपाईँले पश्चिमाको एजेन्ट अब मान्छेहरूले त्यो धर्मनिरपेक्षतालाई त्यसरी चाहिँ अब संसदको घोषणामा घुसाएको, कसैले माग नगरेको, कसैले प्रस्ताव नराखेको, एउटा मान्छे आएर त्यसरी चाहिँ सीताराम तामाङजी आएर बोलेका कारणले घुसाएको भनेका कारणले पश्चिमाको युरोपियन युनियनको उहाँले चाहिँ नि चाकडी गर्नुभयो, उनीहरूको एजेन्डालाई बोक्नुभयो, उनीहरूको पैसा खानुभयो, संसदभित्र के के ती समूहहरू गठन गराउनु भयो भन्ने खालका आरोपहरू लगाएको चाहिँ मैले पनि सुनेको छु। मैले अर्काले लगाएको आरोपसम्म तपाईँलाई म भन्न सक्छु।
तपाईँले सुन्नु, तपाईँ जतिको मान्छे सुनेर मात्रै बोल्ने त होइन, तपाईँको आफ्नै माइन्ड क्यालकुलेसन होला होइन?
छ, हुन्छ।
रिपोर्ट चाहिँ के निस्क्यो त? फेरि तपाईँको डिएनए पनि कमजोर खालको होइन रहेछ, झापाको मान्छे हुनुहुँदो रहेछ तपाईँ, अनि तपाईँले बुझ्न किन गाह्रो भयो त?
त्यही त मैले हेर्दा होइन, मैले होइन त्यो झापाको मान्छे हुँदैमा खोइ अब तपाईँको झापामा धेरै मान्छे थिए, धेरै सभासद थिए कि अब प्रधानमन्त्री त केपी ओली मात्रै हुनुभयो, यस्तो छ नि त। अब डिएनए राम्रो हुँदैमा मान्छेले सबै कुरा बुझ्छ भन्ने जरुरी छ र?
होइन, मैले तपाईँलाई जता अब जसरी भन्न खोजिरहेको छु नि, तपाईँले अघि मैले सुभाष नेमाङ राम्रो भन्दा तपाईँ नराम्रोतिर जानुभयो, नराम्रो भने नराम्रो।
हजुर हो, होइन, राम्रो राम्रो तपाईँले चाहिँ संविधान जारी गराएकोमा भनेर भन्नुभयो, संविधान।
स्टार नेपालमा हार्दिक स्वागत छ
धन्यवाद।
सर। अब पेसाले अधिवक्ता पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ।
वरिष्ठ अधिवक्ता।
अब आज चाहिँ मैले हजुरलाई चाहिँ पहिलो एपिसोड हाम्रो, त्यही पनि मैले राजनीतिक एकजना व्यक्तिको राजनीतिक पृष्ठभूमिको बारेमा विशेष गरी चाहिँ जानकारी हासिल गर्न बोलाएको थिएँ। यो सभामुख चयन प्रकरणमा किन ढिलाइ भइरहेको, त्यहाँबाट सुरु गरौँ।
सभामुख चयन प्रक्रियामा अहिले जति पनि सूचना सञ्चार माध्यमहरूले जनतालाई सम्प्रेषण गरेका छ, त्यो कुरालाई हेर्दाखेरि सभामुख हुन चाहने उम्मेदवारहरूको व्यक्तिगत इच्छा र नेकपाका दुईजना अध्यक्षहरूको इच्छाका कारणले गर्दाखेरि यो ढिलाइ भएको हो।
हजुर
अब ढिलाइ भएको के कारणले भएको भन्दाखेरि मैले देख्दाखेरिका कारणमा चाहिँ नितान्त व्यक्तिगत कारणले ढिलाइ भएको हो।
हजुर, यो त आन्तरिक कारण हो तपाईँले भनेको, पार्टीको दुईवटा अध्यक्षहरूको बिचको लफडाको कुरा भन्नुभयो, यसमा इन्टरनेसनल प्रेसरले के काम गर्यो?
अब संवैधानिक कारण भनेको कुरामा भन्नुहुन्छ भने संवैधानिक हिसाबले भन्नुपर्दा त संसदले छान्न नसकेका कारणले भन्नु पर्यो, होइन?
हजुर,
अब संसदले किन छान्न सकेन भन्दाखेरि अब त्यही त्यसको सभामुखको निर्वाचन गर्ने प्रक्रिया जसरी संसदको सचिवालयले निर्धारण गर्नु पर्थ्यो तिनीहरूले गर्न सकेका छैन। किन गर्न सकेका छैन भन्दा उनीहरू कसैको दबाबमा छन् अनि त्यो दबाब दिने मान्छेहरूले निर्णय गरिसकेको छैन, उनीहरूका बिचमा विवाद छ। त्यो भएको कारणले गर्दाखेरि एउटा कारणले अर्को परिणाम जन्माउँदै एउटा परिणामबाट अर्को परिणाम जन्मिँदै जन्मिँदै अहिले सभामुखको चयन निर्वाचनको प्रक्रिया प्रारम्भ हुन नसक्ने रिजल्टसम्म आइपुगेको छ। अब राजनीतिक रूपले भन्दाखेरि अब मान्छेहरूको टिप्पणी के पनि छ भन्दाखेरि यो एमसिसीको जुन प्रकरण आइराखेको छ त्यसलाई चाहिँ पास गराउन को सभामुख भयो भने सजिलो पर्छ अनि पास नगराउन को सभामुख भयो भने सजिलो पर्छ भन्ने कुरासँग पनि यो गाँसिया छ।
दुईटा गुटको लफडा छ यहाँ।
होइन, दुईटा गुट मात्रै नभन्नुहोस्, गुट त यहाँ त धेरै छन्।
सजिलो त मेरो विचारमा हिजोको
अब तपाईँको सतहमै देखेको गुटमा पनि मैले देख्दा तिनवटा गुट छ यसमा।
होइन, सतहमा देखिएको गुटको मैले चर्चा। हजुर हजुर,
एउटा उसको ओली र प्रचण्डको गुट छ, दुईटा गुट त्यही भइहाले। एउटालाई अब पूर्व माओवादी र पूर्व एमाले पनि भन्न सकिन्छ र पूर्व एमालेका बिचमा पनि ओली र गैर ओली गुट पनि छ।
गैर ओली भनेपछि माधव नेपालतिर परे।
होइन, त्यसलाई कतातिर परेमा नजाउँ, तर ओली र गैर ओली मैले त्यसैले छुट्याएँ।
हजुर, नामै लिन चाहनु भएन।
हो हो, होइन, नामै लिन नचाहेको मैले यस कारणले पनि हो कि कुनै इस्युहरूमा अब एकजना मान्छे गैर ओली होला, अर्को इस्युमा दुईजना एकै ठाउँ होला, अर्को इस्युमा तीनजना एकै ठाउँ होला। त्यसैले त्यो सबै इस्यु बेसका कुराहरूमा कुन इस्युमा को छ कहाँ छ भनेर छुट्याइराख्नुभन्दा पनि ओली र गैर ओली भनेर मैले त्यस कारणले विभाजन गरेँ।
हजुर हजुर। हिजोको दिनमा संविधान दिनको निम्ति सुभाष नेमाङजीको त धेरै राम्रो भूमिका देखियो होइन?
हो, त्यो तपाईँहरूले देख्नुभयो, पत्रकारहरूले देख्नुभयो।
हजुर हजुर।
किनभने एकपटकको संविधान सभा बिना निष्कर्ष, बिना उपलब्धि शून्यकृत गराउने संविधान सभाको अध्यक्षलाई राम्रो भन्नुभयो तपाईँहरूले। मैले त पहिलो संविधान
त्यो मानेमा मैले राम्रो भनेको होइन, जो संविधान दियो।
सभामा कुनै निष्कर्ष र संविधान सभाको उपलब्धि हासिल बेगर त्यो सकियो।
हजुर, सक्यो सक्यो।
त्यो संविधान सभाको अध्यक्ष उहाँ हुनुहुन्थ्यो। अनि एउटा निष्कर्षविहीन बनाएर सक्ने मान्छेलाई अर्को संविधान सभाको अध्यक्ष बनाएर पुरस्कृत गऱ्यौँ हामीले।
हजुर हजुर। हामीले गऱ्यौँ कि अरूले गरे, हामी त हेर्ने मात्रै भयो।
त्यो राम्रो कुरा हो। हामीले गऱ्यौँ भन्नु पर्यो नि, हामी जनताले चुन्यौँ, चुनेका प्रतिनिधिले उहाँलाई चुन्यौँ, हामीले गऱ्यौँ भन्नु पर्यो। हामीले राम्रो काम गऱ्यौँ, त्यो राम्रो काम गरे हो
अहिले आएर हेर्दा, अहिले आएर भोगाईको आधारमा भन्दाखेरि पक्कै पनि त्यसले त राम्रो सार्थक रिजल्ट दिन सकेन।
होइन। तपाईँ एउटा संविधान सभाको चाहिँ नि परिणामविहीन बनाएर सक्ने मान्छे भनेको राष्ट्रलाई योगदान दिने मान्छे हो।
त्यस हिसाबले अब यसको व्याख्या
अनि तपाईँ अहिले भन्दै हुनुहुन्छ बडो संविधान जारी गर्ने राम्रो काम गर्नुभएको थियो सुभाष नेमाङले भनेर।
होइन, राम्रो वा नराम्रो मैले नम्बर चाहिँ नै दिइसकेको छैन सर, तर जुन संविधान दिनको निम्ति उहाँले भूमिका खेल्नुभयो, तपाईँको
उहाँले के भूमिका खेल्नुभयो संविधान दिनका लागि? मैले त देखेको संविधान आउनका लागि प्रचण्डले भूमिका खेल्नुभयो, विजय गच्छदारले भूमिका खेल्नुभयो, केपी ओलीले भूमिका खेल्नुभयो। खासमा भन्नुहुन्छ भने
एज अ सभामुख त उहाँको पनि अलिकति भूमिका दियो,
सभामुख त त्यो त सभामुख भने त तपाईँको कस्तो भने 12 वर्षको मान्छे 18 वर्षको हुँदाखेरि दारी जुङ्गा आफै उम्रिन्छ नि, त्यो त्यसमा मेहनत लगाउनु पर्छ र
त्यो नेचुरल कुरा हो।
त्यो नेचुरल कुरा हो। सभाको अध्यक्ष हुनेले अध्यक्षता त गर्नै पर्यो नि।
हजुर।
अरू तपाईँ मलाई देख्ने गरी तपाईँले के बुझेको छ सभामुखको यो चाहिँ कन्ट्रिब्युसन हो भनेर तपाईँको दिमागमा सम्झनामा के रहेको छ मलाई बताउनुहोस् त।
होइन, त्यसरी अब व्याख्या विश्लेषण गर्दा हामी अर्कोतिर जान्छौँ।
हो होइन?
तपाईँको जानकारीमा सुभाष नेमाङ चाहिँ आजको डेटमा फेरि सभामुख बन्नको निम्ति तयार छन् कि छैन?
ए सुन्नुहोस् न, म होइन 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 म अर्कोतिर जान्छौँ होइन, इस्युलाई नटारौँ त्यसरी। तपाईँ मनमोहन अधिकारीले अहिले हामीले सम्झ्यौँ भने वृद्ध भत्ता दिने मान्छे आफ्नो गाउँ आफै बनाउने मान्छे हो भनेर भन्छौँ हामी।
एउटा पोइन्ट छ त्यो लगायत अरू पनि पोइन्ट छ।
पोइन्ट छ कि छैन? छ। बाबुरामले राम्रो के काम गर्यो भन्दा सडक विस्तार गर्ने काम गर्यो, हामी सम्झिन्छौँ। ल सुभाष नेमाङले के काम गर्नुभयो तपाईँ मलाई बताइदिनुहोस् त।
अर्थनीतिमा सुधार मलाई चाहिँ सम्झना छैन।
हो, तपाईँलाई छैन भने तपाईँ यतिको मिडियामा खेलेको जानिबकार, तपाईँ एकजना सचेत नागरिक हो। तपाईँ जतिको सचेत नागरिकलाई थाहा छैन भने अरू कसलाई थाहा होला?
त्यसैले अब यो क्वेसनलाई कतातिर डाइभर्ट गरौँ भने नि सर, सुभाष नेमाङ आजको दिनमा फेरि सभामुख बने भने देशले के के दुर्गति बेहोर्न सक्छ तपाईँ भन्नुहोस् न त, त्यो हिसाब।
होइन। अब दुर्गतिको कुराको चाहिँ के छ भने तपाईँको होइन, मैले बनाएँ भने मेरो विचारले के लाग्ला भने अब सुभाष नेमाङ अब एउटा पक्षको चाहिँ के छ भने इन्ट्रेस्टमा काम गर्ने काम उहाँले गर्न सक्नुहुन्छ।
किनभने तपाईँको कुराहरू दुर्गतितिरै मोडियो, त्यो त नेक्स्ट दुर्गति अब के हुनु?
राष्ट्रमा सहमतिको आवश्यकता छ। सहमतिको आवश्यकता भएको बेलामा एकपक्षीय ढङ्गले काम गर्ने मान्छे कुनै पनि महत्त्वपूर्ण सार्वजनिक पदमा बस्नु भनेको कुरा त्यो चाहिँ के छ भन्दाखेरि त्यसलाई एउटा अनिष्ट परिणाम ल्याउनेतर्फ लैजानु हो भन्ने मलाई लाग्छ। एउटा कुरा यो। अब दोस्रो कुरा भनेको चाहिँ उहाँमाथि अरू पनि धेरै पक्षपातका आरोपहरू पनि छन्, पक्षपात गरेका आरोपहरू। जस्तो एउटा कुरा के छ भने यो मैले मेरै कुरा भन्नुभन्दा पनि होमनाथ दाहालले मलाई लाग्छ यो 72 सालकै साउन भदौतिर निकालेको एउटा पत्रिकामा, त्यो एउटा पत्रिकामा चाहिँ नि कसरी घुसाइयो यो धर्मनिरपेक्षता भन्ने विषयमा सुभाष नेमाङलाई इन्डिकेट गरेर उहाँले लेख्नु भएको छ। त्यो लेखको खण्डन मण्डन आएको र त्यसलाई चाहिँ नि सुभाष नेमाङजीले खण्डन गरेको मैले सुने पनि छैन। एउटा कुरा त्यो।
त्यो लेखका पोइन्ट्सहरू के के छन्?
दोस्रो त्यो पोइन्ट्सहरू त्यसमा के छ भने त्यसमा चाहिँ संसदको बैठकमा आउने हैसियत नभएका मान्छेलाई त्यहाँ बोलाइयो अनि एकजना त्यस्तो मान्छे त्यहाँ नाम लेखेको छ उहाँले सीताराम तामाङ भन्ने। सीताराम तामाङ भन्ने मान्छे त्यति बेला चाहिँ यो धर्मनिरपेक्षताको भयङ्कर वकालत गरेर हिँड्ने मान्छे हुनुहुन्थ्यो। उहाँको त्यहाँ संविधान सभाको कुनै पनि समितिमा उपस्थित हुने कुनै हैसियत थिएन, तर उहाँ एकाएक त्यो बैठकमा आउनुभयो। यो धर्मनिरपेक्षता पास भएन भने यो अरू अरू हामी संविधान लागू हुन दिँदैनौँ के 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 भन्ने उहाँले चाहिँ विरोध गर्नुभयो। विरोध गरिसके पछाडि अब मान्छे त्यसै चकमन्न भए, मुखामुख गरे, कसरी यो मान्छे आयो भन्ने भयो। अनि पछि चाहिँ यसलाई अहिले नगरौँ, यो संविधान सभाको विषय हो, यो संविधान सभामै हामी जाँदैछौँ भने धर्मनिरपेक्षता राख्ने कि धर्म सापेक्षिक हिन्दू राष्ट्र बनाउने कि के बनाउने भन्ने कुरा let the people's decide भन्ने तहमा चाहिँ नि गएको थियो छलफल। तर त्यसलाई रोकेर त्यसलाई
तर त्यो let the people decide त गरिएन, आफ्नै मनमौजी भयो त्यहाँ।
त्यो गरिएन। अनि पहिल्यै चाहिँ घोषणा गराउने कुरामा चाहिँ उहाँले अब सबै मान्छेलाई भनेर आग्रह गरेर के के गरेर सहमति जनाउनु भयो र मान्छेले त्यसको धेरै परिणामहरू बुझ्दै नबुझिकन त्यो पास भएर आयो, यसरी घुसाइयो भन्ने खालको एपिसोड उहाँले त्यहाँ लेख्नु भएको छ। मैले खालि लेखेको कुरो तपाईँलाई भने, म त अब त्यहाँ छँदा पनि थिइनँ। उहाँ होमनाथ दाहाल चाहिँ त्यति बेला त्यो ठाउँमा आफै उपस्थित भएको मान्छे हो, त्यो हो, त्यो कुनै फेरि बनावटी कुरा पनि होइन, उहाँले चाहिँ त्यसरी लेखेको कुरा हो एउटा त्यो।
ए
अर्को कुरा के हो भने जुन ठाउँमा स्ट्यान्ड राख्नुपर्ने हो उहाँ चाहिँ भविष्यमा राष्ट्रपति हुने चाहना बोकेर हिँडिराख्नु भएको छ स्टिल।
स्टिल।
अनि त्यो भएको कारणले गर्दाखेरि उहाँ मुलुक जतासुकै जाओस्, जनतालाई होस् कि नहोस्, देशलाई होस् कि नहोस्, आलो टालो गरेर चाहिँ सबैलाई चाहिँ नि मिलाएर सबैलाई चाहिँ नि चिप्ला गुलिया कुराकानी गरेर अनि एउटा कुरामा सहमत गराउने खालको चाहिँ नि स्वभाव पनि छ। त्यसले गर्दाखेरि चाहिँ एउटा जुन दिशामा मुलुक जानुपर्ने, निर्णायक हिसाबले चल्नुपर्ने, त्यो निर्णायक रूपमा चलाउने खुबी चाहिँ उहाँको छैन भन्ने कुरा देखिया छ।
तपाईँ झापाको मान्छे, सुभाष नेमाङजी इलामको मान्छे, दूरी पनि त्यति धेरै पनि छैन, एक दिनमा गएर आउन पनि सकिन्छ उहाँको घर गाउँ।
हजुर, इलामको मान्छे सकिन्छ हो।
उहाँको व्यक्तिगत जीवनका कुराहरू पनि केही समय अगाडि मिडियामा आयो होइन, उहाँले विवाह, फेरि अर्को विवाह होइन, बहुविवाह, अनि भान्जी बुहारीसँग बिहे गर्नुभएको भन्ने कुराहरू होइन, त्यो खालको कुराहरू पनि मिडियामा आयो, हाम्रै च्यानलबाट चाहिँ प्रसारण भएको थियो त्यो कुरा।
हजुर, हजुर,
यसबारेमा कतिको जानकारी छ तपाईँलाई?
मलाई बहुविवाह गरेको भन्ने कुरा चाहिँ जानकारी छ। बहुविवाह, दोस्रो विवाह उहाँले गर्नुभएको हो, त्यो भान्जी बुहारी हो भन्ने चाहिँ मलाई जानकारी छैन, तर मैले मिडियामा सुन्न चाहिँ सुने, तर त्यो मलाई लाग्छ भान्जे बुहारी नै हो भन्ने चाहिँ मैले मेरो सूचनाबाट मैले थाहा पाउने कुराबाट नाता पनि त्यो हो भन्ने चाहिँ मैले बुझेको छैन।
र आफ्नै भान्जी बुहारीसँग
अब त्यसमा चाहिँ के छ भन्दाखेरि यो
तपाईँले जो उहाँको फ्यामिलियर स्टोरीबाट अपडेटेड हुनुहुन्छ, उहाँको बुवाको हत्या किन भएको त्यो थाहा छ?
बुबाको हत्या भएको मलाई थाहा छैन, उहाँको बुवा न्यायाधीश हुनुहुन्थ्यो भन्ने चाहिँ थाहा छ, न्यायाधीश हुनुहुन्थ्यो भन्ने थाहा छ।
ए
र अघि तपाईँले भनेको कुरा मलाई थाहा भएको कुरा चाहिँ के हो भने अब म पनि त्यो पार्टीमा संलग्न रहेको कारणले
तपाईँ पूर्व एमाले हुनुहुन्थ्यो
पूर्व एमाले, हजुर, त्यो भएको कारणले चाहिँ के छ भने महिला एमालेको महिला सङ्गठनले चाहिँ त्यो बारेमा निकै विरोध पनि उठाएको थियो, कारबाही सारबाहीका कुराहरू पनि उठेका थिए।
उस बेला?
तर अब उहाँले कुनै ढङ्गले त्यसलाई अगाडि बढ्न दिनु भएन, त्यसलाई त्यतिकै चाहिँ नि त्यो निष्क्रिय भएर त्यो गएको कुराहरूसम्म चाहिँ मलाई थाहा छ। अब उहाँको छोरो पनि ल नै पढेको, लमै आउने, उहाँले मसँग एकचोटि भेट्दाखेरि हामी त तीन पुस्ता भयौँ भनेर भन्नुहुन्थ्यो।
ए
न्यायाधीश पनि अब लकै हुनुभयो, बाबु पनि, अब आफू पनि लको अनि छोरा पनि त्यो भएको कारणले गर्दाखेरि त्यस्तो भएको छ।
बुवा पनि वकालतमै, आफू पनि, छोरा पनि।
र अब के छ भने अरू उहाँ अब बारको पनि पहिला लिडर हो, म अहिले अब वकालतमा पनि संलग्न भएको हुनाले हाम्रो त व्यवसायको पनि मान्छे हो उहाँ, होइन, व्यावसायिक रूपमा पनि हामी सहकार्य गरेको मान्छे हुनुभयो, पार्टीमा पनि सहकार्य गरेको मान्छे हुनुभयो। त्यसैले गर्दाखेरि मैले मतलब मभन्दा धेरै राम्रो गरी चिन्ने अरू मान्छे पनि होलान्, तर मभन्दा नचिन्ने मान्छेको भन्दा त बढी मैले चिन्छु नि।
समग्रमा सुभाष नेमाङ चाहिँ नेपालको राष्ट्रियताको पक्षमा उभिने पात्र होइनन् भन्ने तपाईँको ठम्याइ।
राष्ट्रियताकै मामिलामा उभिने होइन भन्ने खालको कुरा चाहिँ अब कुन विषयबाट जाने?
किनभने अघिदेखि तपाईँले गरेको विश्लेषणले त्यही इङ्गित गर्छ कि।
राष्ट्रियताको मामिला होइन, राष्ट्रियताको मामिलामा भन्नाले चाहिँ तपाईँको विभिन्न कुराहरू जोडिन्छ होइन। अब अहिले राष्ट्रियताको कुरा कहिले सन्धिसँग जोडिन्छ, कहिले सीमासँग जोडिन्छ, कहिले सुविधासँग जोडिन्छ, कहिले चाहिँ तपाईँको भारतसँगको सम्बन्धसँग जोडिन्छ। विभिन्न कुराहरू छन् नि राष्ट्रियताका कुरालाई पनि विस्तारपूर्वक बुझ्नुपर्ने कुराहरू। त त्यसले गर्दाखेरि अब यस्तो नि, अब अहिले राष्ट्रको हित को खिलाफमा अथवा राष्ट्रियताको खिलाफमै गएर यो गरेको भन्ने खालको कुरा त त्यसलाई विभिन्न घटनाक्रमसँग जोडेर भन्नुपर्ने कुराहरू आउँछ, कुन घटनामा कस्तो रोल रह्यो भन्ने कुरा। अब मैले देखेको कुरा चाहिँ के छ भन्दाखेरि त्यही हो। अब बारमा उहाँ जति बेलादेखि बारको महासचिव, पहिला सचिव मात्रै भन्ने व्यवस्था थियो, पछि त्यसलाई महासचिव बनाइयो विधानमा संशोधन गरेर, उहाँ चाहिँ महासचिव पनि बन्नुभयो। र सुभाष नेम्बाङ बारभित्र पसेर महासचिव भएपछि नै बारभित्र वकिलहरूमा पनि बढी राजनीतिकरणको सूत्रपात भयो भन्छन् मान्छेहरू, त्यो पनि छ कुरा। अनि अब संसदको कुरा मैले तपाईँको सभामुख
त्यसो भए सुभाष नेम्बाङ विदेशी एजेन्ट हो
होइन, म त्यसो त भन्दिनँ।
किन?
विदेशी एजेन्ट मैले नदेखेको, कुन विदेशीको कसरी एजेन्ट हो
तपाईँले नदेखेको भन्नुहुन्छ अहिले चाहिँ आएर कन्क्लुजनमा। अघिदेखि चाहिँ तपाईँले he is not a good man होइन, he is not a होइन, उहाँले चाहिँ राम्रो पर्फर्मेन्स दिनु भएन संविधानमा भनेर भन्दै हुनुहुन्छ।
त्यो त एउटा कुरा हो नि। विदेशीको एजेन्ट नभए पनि त पर्फर्मेन्स राम्रो र नराम्रो त हुन्छ नि। त्यसकारण तपाईँले त्यो भनेकै कुरासँग लगेर जोड्न त म ठान्दिनँ, त्यस्तो उपयुक्त ठान्दिनँ, किन त्यो तथ्यका आधारमा कुरा गर्नुपर्छ। हामी फेरि त्यसमा पनि कानुन व्यवसायी भनेको मान्छे त मैले भनिहालेँ नि, तपाईँले राम्रो भनेका ठाउँमा मैले कसरी राम्रो निष्कर्षमा पुग्नुभयो भने मैले नराम्रोको दृष्टान्तहरू दिएँ हो
त्यही त, नराम्रो हुनु भनेको त नेपालमा त विदेशी एजेन्ट हुनु हो, त्यसमा टिक मार्क लाउनु न त।
होइन। त्यो त त्यसको स्वाभाविक अर्थ त्यस्तो आउँछ जस्तो मलाई लाग्दैन।
त्यो भनिहाल्न तपाईँलाई अलिकति अप्ठ्यारो भयो।
त्यो होइन, त्यो उपयुक्त नै हुँदैन त्यो। मैले किनभने विदेशी एजेन्ट भएको भनेको कुरा यो फलानु विदेशीको यो कारणले एजेन्ट भयो, उसले यति पैसा खायो अथवा उसको यो एजेन्डालाई बोकेर हिँड्यो, त त्यो कुरा त मैले भनेकै छु नि।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो होमराज दाहालको मिटिङको कुरा, पोइन्ट्सको कुरा,
त्यसबाट त्यो अर्थ,
त्यो भनेकै that means agent
त्यो मैले भनेको कुराबाट त्यो अर्थ आउँछ भने तपाईँ अर्थ लगाउनुहोस् त्यो, म चाहिँ मेरो शब्दबाट त्यसो भन्दिनँ।
होइन। हुन त अब शब्दले चाहिँ के व्याख्या विश्लेषण गर्ला र होइन, शब्द आफै कहाँ बोल्छ र सर होइन, शब्दलाई त व्याख्या गरिदिने मान्छे नहुन्छ तपाईँ जस्ता वकिलहरूले होइन।
हो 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 हो
अब एउटा स्टेटमेन्ट तपाईँले पाउनु भने पक्ष र विपक्षमा विश्लेषण गर्ने कुरा हुन्छ होइन।
हुन्छ नि।
समग्रमा सुभाष नेम्बाङ भनेको चाहिँ पश्चिमाको एजेन्ट हो भन्ने चाहिँ एउटा
होइन, मलाई त्यसो त्यो तपाईँले पश्चिमाको एजेन्ट अब मान्छेहरूले त्यो धर्मनिरपेक्षतालाई त्यसरी चाहिँ अब संसदको घोषणामा घुसाएको, कसैले माग नगरेको, कसैले प्रस्ताव नराखेको, एउटा मान्छे आएर त्यसरी चाहिँ सीताराम तामाङजी आएर बोलेका कारणले घुसाएको भनेका कारणले पश्चिमाको युरोपियन युनियनको उहाँले चाहिँ नि चाकडी गर्नुभयो, उनीहरूको एजेन्डालाई बोक्नुभयो, उनीहरूको पैसा खानुभयो, संसदभित्र के के ती समूहहरू गठन गराउनु भयो भन्ने खालका आरोपहरू लगाएको चाहिँ मैले पनि सुनेको छु। मैले अर्काले लगाएको आरोपसम्म तपाईँलाई म भन्न सक्छु।
तपाईँले सुन्नु, तपाईँ जतिको मान्छे सुनेर मात्रै बोल्ने त होइन, तपाईँको आफ्नै माइन्ड क्यालकुलेसन होला होइन।
छ, हुन्छ।
रिपोर्ट चाहिँ के निस्क्यो त? फेरि तपाईँको डिएनए पनि कमजोर खालको होइन रहेछ, झापाको मान्छे हुनुहुँदो रहेछ तपाईँ, अनि तपाईँले बुझ्न किन गाह्रो भयो त?
त्यही त मैले हेर्दा होइन, मैले होइन होइन, त्यो झापाको मान्छे हुँदैमा खोइ अब तपाईँको झापामा धेरै मान्छे थिए, धेरै सभासद थिए कि अब प्रधानमन्त्री त केपी ओली मात्रै हुनुभयो, यस्तो छ नि त। अब डिएनए राम्रो हुँदैमा मान्छेले सबै कुरा बुझ्छ भन्ने जरुरी छ र?
होइन, मैले तपाईँलाई जता अब जसरी भन्न खोजिरहेको छु नि, तपाईँले अघि मैले सुभाष नेम्बाङ राम्रो भन्दा तपाईँ नराम्रोतिर जानुभयो, नराम्रो भने नराम्रो
हजुर हो, होइन, राम्रो तपाईँले चाहिँ संविधान जारी गराएकोमा भनेर भन्नुभयो। संविधान जारी गराएको भने त त्यो त जारी गराउनमा महत्त्वपूर्ण रोल खेलेको। अब जस्तो माओवादीहरू त्यसरी हिँडेका थिए, अब मधेसी दलतिर चाहिँ लागेर विजय गच्छदारजी हिँड्नु भएको थियो, उहाँहरूलाई मिलाएर पार्टी फुटाइकन ल्याएर संविधान घोषणा गराउने कुरामा, ल्याउने कुरामा, आउने कुरामा त त्यति बेला हामीले हेर्दा केपी ओली, प्रचण्ड र विजय गच्छदारको जति भूमिका देखिएको थियो त्यस्तो भूमिका त देखिएको थिएन। त्यो मामलामा म तपाईँलाई तथ्यका आधारमा कुरा गर्दैछु नि। म त मान्छेलाई लाग्न त लाग्न सक्छ, तर हामी जतिको मान्छेले मिडियामा आएर बोल्दाखेरि
सर, अबका विश्लेषणहरू तथ्यको आधारमा भन्दा पनि स्याल कराउनु बाख्रा हराउनुको आधारमा पनि गर्नु पर्ला।
होइन, त्यस्तो भयो भने त मान्छेले त्यही त त्यस्तो आधारमा त गरेकै छन् नि, अरूकै विश्लेषण आएको छ, हरायो।
हजुर, त्यही त, स्याल करायो बाख्रा पनि हरायो बोलिदिनुहोस् न त तपाईँ एजेन्ट हो कि होइन भने, सुभाष नेमाङ एजेन्ट हो कि होइन भनेर बोलिदिनुहोस्।
होइन होइन होइन, त्यो विषयमा एजेन्ट हो कि होइन भनेर तपाईँ जस्तो उत्तर मसँग अपेक्षा गरिराख्नु भएको छ त्यसरी चाहिँ मैले भन्न मिल्दैन, एजेन्ट हो भनेर भन्न मिल्दैन। अब तपाईँको त्यो कुरा अर्को कुरा जोडेर अब मैले युरोपियन युनियनको कुरा, तपाईँको पश्चिमाहरूको कुराहरू कहाँ कहाँ जोडिन्छ भन्ने अरू पनि तथ्य मसँग धेरै भइदिया भएदेखि अब त्यो हो रहेछ अथवा होइन रहेछ भन्ने कुरा
सरले आफ्नो तथ्यको बाक्सामा भोटे दाल्चा लाउँदै हुनुहुन्छ, यसो खोलेर भनिदिनु।
होइन होइन, छैन छैन, अरू तथ्य पनि छैन मसँग भएको तथ्य यति नै हो।
ठिक छ, अबको परिस्थितिमा सुभाष नेमाङ सभामुख भइसकेपछि यो राष्ट्रले के कस्तो चाहिँ दुर्गति बेहोर्यो भन्ने खालको एक किसिमको आकलन तपाईँको रह्यो।
हजुर,
अब फेरि उनीलाई नै चाहिँ सभामुख बनाउने तयारी हुँदैछ, यदि भएको खण्डमा अब के
अब मेरो विचारले उहाँलाई चाहिँ नि फेरि बनाउनु हुँदैन भन्ने एक दुईवटा तर्क छन्।
जस्तै
हेर्नुहोस्, पहिलो कुरा भनेको सभामुख भनेको एउटा राष्ट्रको बहुतै महत्त्वपूर्ण पद हो।
अफकोर्स
त्यो पद एकजना मान्छेको वीरता जस्तो पारेर दिनु हुँदैन। अरू मान्छेले पनि उहाँको भन्दा राम्रो गरी चलाउँछन् कि नयाँ मान्छेलाई दिनु पर्यो नि त्यो जवाब जिम्मेवारी। होइन, तपाईँ एउटा मान्छे एउटा ठाउँमा पटक पटक जाने, मान्छेले सम्झन खालको काम केही पनि नगर्ने भने त्यसको अर्थ के हुन्छ भने राज्यलाई, राज्यको शक्तिलाई, स्रोतलाई, कोषलाई दोहन गर्न जाने मात्रै भन्ने कुरा भएन। किन जाने? उहाँको अब सुभाष नेमाङको पहिलाको भन्दा तपाईँको चाहिँ नि बुद्धिको भाँडो ठुलो भएर आयो कि, जुरो उम्रियो कि, पुछर पलायो कि, सिङ पलायो कि, र अब पहिलाको भन्दा अझ राम्रो गर्छ भनेर अपेक्षा गर्ने हामीले केही छ अपेक्षा गर्ने कारण? उहाँ त पटक पटक अध्यक्ष र चाहिँ सभामुख भइसकेको मान्छे हो।
तपाईँको सम्पूर्ण चाहिँ छलफल चाहिँ व्यक्ति विषयमा गएर टुङ्गेला जस्तो भयो सर, होइन? मैले भन्न खोजेको चाहिँ नेपाल जस्तो देशमा व्यक्ति परिवर्तन गरेर हुनेवाला चाहिँ केही छैन, स्ट्रक्चरै परिवर्तन गर्नुपर्छ।
होइन, म त होइन होइन होइन, म व्यक्तिको होइन, म त संस्थाको कुरा गर्दैछु। संस्थागत कुरा म तपाईँले कुरा उठाउनुभयो सभामुखको, म सभामुख, प्रधानमन्त्री, पार्टी अध्यक्ष जति पनि मतलब एउटा राष्ट्रलाई चाहिँ इन्टायर राष्ट्रलाई चाहिँ असर पार्ने खालका पदहरू छन्, त्यो पदमा चाहिँ भयङ्कर जेन्युन कारणदेखि बाहेक रिपिट गरेर मान्छे जानु हुँदैन। त्यो मैले जनरलाइज गरेर यो कुरा भन्न खोजेको हो, व्यक्तिको हिसाबमा भन्न खोजे होइन।
ए व्यक्ति दोहोरेको दोहोरै भयो भने भ्रष्टाचार अथवा चाहिँ त्यसमा हालीमुहाली संस्थागत हुन सक्छ।
व्यक्तिको हिसाब यसरी आयो, संस्था सक्छ, बिग्रन्छ, त्यसले पावर चाहिँ नि एब्सोल्युटली प्रयोग गर्छ, एब्सोल्युटली पावर प्रयोग गर्यो भने त्यसबाट करप्सन बढ्छ। यो सिद्धान्तै छ नि, power always tends to corrupt and absolute power corrupt absolutely भन्छ। त त्यस्तो खालको कुरा हो। किन जाने मान्छे? तपाईँ दिन केही सक्नुहुन्न, सम्झन सक्ने काम केही गर्यो भन्ने कुरा छैन। अनि उतातिर अर्कातिर चाहिँ के छ भने अब एकपटक भएको दुई पटक भएकोले चाहिँ त्यो सभामुखबाट हटिसके पनि राष्ट्रिय कोषबाट भत्ता खाने आजीवन भन्ने खालका चाहिँ के छ भने सुविधाका कुराहरू पनि आइराखेको छ। भनेपछि त्यो त्यही सुविधा दिन त्यही खुवाउनका लागि मात्रै लाने खालको कुरा भएन।
सर, एउटा इम्पोर्टेन्ट कुरा सोधौँ, महराले एमसिसीमा साथ नदिएकै कारण ओन्ली वान रिजनको कारणले उहाँ जेलमा हुनुहुन्छ हो?
होइन, त्यो त अब त्यो पृष्ठभूमिको कारण होला। हेर्नुहोस्, पृष्ठभूमिको कारण होला, आवरणको कारण त अर्कै छ होइन।
बाहिरी आवरण त त्यो केटी
अब मुद्दा चलेको पनि आवरणकै कारणमा छ। अब उहाँले सफाइ पाउनुहुन्छ कि सजाय पाउनुहुन्छ त्यो फैसला अदालतको विचाराधीन विषयको कुरा हो। फेरि अब एउटा के छ भने हामीले एउटा रोग हामीले के निम्त्याइराखेका छौँ भने अदालतले यस्तै निर्णय गरिदियोस् भन्ने आग्रह पालेर सञ्चार माध्यममा विचारहरू पनि आउँछ। हेर्नुहोस्, यो खराब कुरा हो, डेमोक्रेसीको लागि खराब कुरा हो।
मैले तपाईँलाई अब चाहिँ के छ भने जस्तो एउटा मैले सुने, यो के कुरा मैले सुने भने यो प्रचण्डले चाहिँ हामीले चाहिँ 5000 चाहिँ हामीले मारेको, मलाई लाग्छ तपाईँकै च्यानलमा हो कि कुन च्यानलमा, त्यसमा मुद्दा चल्छ भन्ने खालको कुरा बोल्दै मान्छेले, होइन?
स्वागत नेपालजीले बोल्नु भएको छ मेरो च्यानलमा।
स्वागत नेपालजीले पनि बोल्नु भयो होला, मैले उहाँको त सुनेको छैन, बालकृष्ण नेउपानेजीको मैले सुने जस्तो लाग्छ। अनि अब त्यहाँ के छ भने मुद्दा मिडियाले कस्तो भने मिडियाले फैसला गरिदिने, अब प्रचण्ड चाहिँ 5000 मान्छेलाई मार्ने अपराधी हो भनेर यदि मिडियाले गर्ने हो भने अदालतमा जानै परेन, मुद्दा चल्नु पनि परेन, फैसला हुनु पनि परेन, बहस पनि गर्नु परेन, होइन? होइन, मुद्दा चल्नुपर्छ, बहसमा बहस हुन्छ, त्यसमा छलफल हुन्छ, अनि न्यायाधीशले फैसला गर्छ भनेपछि पत्रकारले पनि के भन्नु पर्यो भने यो त अब भोलि न्यायाधीशले फैसला गर्ने विषय हो भन्नु पर्यो,
अब त्यो लेखन पत्रकारितामा हुन्छ, अब यो भिडियो पत्रकारितामा त जे छ त्यो त्यहीँ छर्लङ्ग हुन्छ।
होइन त? जे छ छर्लङ्ग छ, जस्तो मैले नै फैसला गर्ने तपाईँले फैसला गरिदिने हो भने त त्यो फैसलाको महत्त्व पनि के हुन्छ र?
भनेपछि तपाईँको विचार चाहिँ प्रचण्डले जति मान्छे मारे ठिकै गरे, मारेको राम्रै भयो भन्न खोज्या हो।
तपाईँले गरेको फैसला होइन, यो पत्रकारितातिर त्यस्तो अर्थ लाग्छ, हाम्रो कानुनमा त्यस्तो अर्थ लाग्दैन।
अनि हजुर,
हामीले मुद्दा चल्दैन, उसलाई अपराधमा मुद्दा चलाउनका लागि जाहेरी दिनुपर्छ, प्रहरीले अनुसन्धान गर्नुपर्छ, अनि अभियोग पत्र दायर गर्नुपर्छ, अनि लाग्छ। अब तपाईँले सुन्नुभएको छ 5000 मान्छे मारेका ठाउँमा फलानु फलानु 5000 भन्ने मान्छेको नाम आएको छ?
उहाँले आफै भन्नुभयो त नि 5000 चाहिँ म आफ्नो टाउकोमा लिन्छु भनेर।
कसले? होइन, त्यो भनेको राजनीतिक जवाबदेहिताको कुरा हो, राजनीतिक रूपमा हो, राजनीतिक रूपमा त्यो कुरा स्वीकार गरेको कुरा हो, मान्नुपर्छ त्यो कुरा।
शब्द आफै बोल्दैन, शब्दलाई तपाईँ जस्ता वकिलहरूले व्याख्या।
म चाहिँ तपाईँको प्रचण्डलाई डिफेन्ड गर्न आएको पनि होइन, म तपाईँलाई इस्यु वाइज भने नि, अघि तपाईँले सोध्नुभयो यो सभामुखको चाहिँ निर्णय गराउनलाई चाहिँ यो अनिर्णयको बन्दी गराउनमा प्रचण्डको पनि हात छ भने मैले विरोधै गरेँ।
हजुर हजुर,
अब यहाँ चाहिँ के छ भने तपाईँहरूले जसरी यी मिडियाबाट फैसला गरेर प्रचण्डलाई अहिले अब थुनामा हाल्नुपर्छ भने जस्तो कुरा गर्नुहुन्छ, त्यसरी हुँदैन। कानुनको प्रक्रिया
त्यो चाहिँ किन लेख्या भने मान्छे आकर्षित भएर हेर्छन् भनेर लेख्या हो।
ठिक छ, त्यो कुरा होला, किन तपाईँको आफ्नो धर्म छ नि त, तपाईँको आफ्नो धर्म छ नि त।
हजुर,
तपाईँ एउटा मिडियाको अब एउटा पर्सपेक्टिभ हुन्छ, त्यो कुरा ठिकै होला। मैले जे देखेको त्यो कुरा मैले भने तपाईँलाई।
अब कतिले पत्रिका बेच्दाखेरि भट्टराई चैट भनेर छापे होइन, त्यतिखेर बाबुराम भट्टराई चर्चित थिए, त्यो हिसाबले पत्रिका बिकिहाल्यो।
हो, छापे, हो, होइन, सूर्यबहादुरको घरमा चोरी भनेर पनि छापे नि,
पछि त अर्कै गोडाध्यक्ष बाबुराम, अब अर्कै सूर्यबहादुर होला, अब यहाँको सूर्यबहादुर थापाको घरै किला छ, त्यहाँ कसरी चोरी हुन्छ होइन?
हो त्यस्तै चोरी हुन्छ, हो
त्यो त पत्रिका किनिसकेपछि पैसा खर्च गरिसकेपछि आउने त्यो ज्ञान हो होइन।
हो हो हो,
त्यो हिसाबले हामीले पनि शीर्षक राख्छौँ होइन।
हजुर, हो
त हामी सभामुखको विषयमा कुराकानी गर्दै थियौँ।
हो।
भनेपछि तपाईँको निचोड कुरा के आयो भन्दै
अब मैले भन्दै थिएँ तपाईँलाई, एउटा कुरा के आयो भने त्यो राष्ट्रिय एउटा चाहिँ नि महत्त्वपूर्ण राष्ट्रलाई प्रभाव पार्ने खालको पद हो। कुनै पनि त्यस्तो पदमा एउटै मान्छे रिपिटेडली जानु हुँदैन, जबसम्म रिपिटेडली त्यसलाई लानुपर्ने अत्यन्तै महत्त्वपूर्ण र जेन्युन कारण हुँदैन। कारण छ भने मान्छे रिपिट गर्न सक्छ। त्यो तपाईँको पपुलारिटीकै उसको चाहिँ के छ भने यति धेरै चाहिँ एउटा एक्सेप्टाबिलिटी हुन्छ जनतामा कि त्यो मान्छेले नै माग गर्छ, करिस्मेटिक एउटा लिडरसिपको कुराहरू आउँछ त्यसमा। त्यो अवस्था छ भने मान्छे रिपिट हुन सक्छ।
त्यो करिश्माई लिडरसिप त नेमाङजीमा देखिएन, बरु यसम्यानको सिम्टम्स चाहिँ बढी देखियो भन्न खोजेको तपाईँले त्यही हो।
हो हो, आज चाहिँ माननीय सदस्यहरू आजको बैठक बस्छ, आजको बैठक अब स्थगित हुन्छ भन्ने नै कुरा हो नि धेरै त उहाँको। त्यो कुरा कुनै क्रियाशील कुरा हो र?
मान्य सदस्यहरू चाहिँ मिठो बोल्नुहुन्छ उहाँ
कमेस्मेटिक हो, मिठोमा चाहिँ नामै कहलाको मिठो हो, त्यसमा विवादै छैन।
है, तपाईँहरूलाई पनि जित्नुभयो उहाँले।
धेरैले जित्नुभयो नि, हामीभन्दा अझ बाठा बाठालाई पनि जित्नुभयो उहाँले।
हजुर, होइन,
त्यो एउटा उखान भन्छन् क्या अहिलेका चाहिँ के छ भने, स्पेसल्ली मेरो हकमा चाहिँ के भन्छन् मान्छेले भने, सुभाष नेमाङले बोलेको तपाईँ जस्तो एउटा ब्राह्मण परिवारको मान्छेले पनि बुझ्नु हुँदो रहेछ, तर तपाईँले बोलेको चाहिँ लिम्बू परिवारको मान्छेले पनि बुझ्छ भन्छन् क्या मलाई चाहिँ।
ओहो, तर सुभाष नेमाङजीको त मिठासपनले सबैले बुझ्छन्।
हो।
त्यो चात्यो तपाईँहरूलाई क्रस गर्नु भएको छ जस
हो। अनि अर्को एउटा शास्त्रमा के भन्दो रहेछ भने भित्र कुटिलता भएको मान्छेले बाहिर त्यो लालित्यमय भाषा प्रयोग गर्छ भन्छन्।
हो,
हो,
भित्र कुटिलता भएको मान्छेले बाहिर बडा मिठो बोल्छ है।
बाहिर मिठो बोल्छ।
Anyway, thank you very much.
हजुर, हस् हस्, धन्यवाद।
सुन्दर संवादका लागि धेरै धेरै धन्यवाद।